Tension free, tension free.
Tension free, कति राम्रो कार्यक्रम।
नमस्कार दर्शकवृन्द, यो हो भाइब्रेसन मिडियाको युट्युब च्यानल र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ म सूरज सासिमको साथमा कार्यक्रम टेन्सन फ्री। दिनभरको टेन्सनलाई चाहिँ अब जति पनि टेन्सनहरू छ त्यो टेन्सनलाई चाहिँ टेन्सन फ्री गराउनको निम्ति चाहिँ म उपस्थित भइसकेको छु। ल अर्को कुरा, म एकदमै खुसी छु आज, एकदमै एक्साइटेड छु, किनभने मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ नि, मेरो साथीहरूले चाहिँ त प्रोग्रामै चलाउन सक्दैनस्, तेलो बोली नै ठिक छैन भनेको थिएँ नि। तर मैले हिम्मत गरेर कार्यक्रम चलाउन खोजेँ, तर तपाईँहरूले त्यसमा मलाई साथ दिनुभयो, मलाई सहयोग गर्नुभयो, मलाई लाइक गर्नुभयो अनि सेयर गरिदिनु भयो मेरो प्रोग्राम। म त एकदम खुसीले गर्भवती नै भइसकेँ। अच्छा एक्साइटेड भएर के के बोलेछु, के के बोलेछु, म चाहिँ एकदम गर्वान्वित भएको छु है, मलाई एकदम खुसी लागेको छ। अब म खतरा तरिकाले चाहिँ प्रोग्राम चलाउँछु, त्यो चलाउने पनि एकदम जोस चाहिँ मलाई उत्पन्न भइसकेको छ। अब मैले पूर्व प्रोग्राममा पनि भनिसकेको थिएँ कि आज चाहिँ म यो सामुदायिक विद्यालय छ नि, सामुदायिक विद्यालय, सरकारी विद्यालय हो, त्यो विद्यालयको विषयमा कुरा गर्छु। अब निजी विद्यालयको शिक्षकहरूले चाहिँ अब यो तलब सलब पाएको छैनन्, तर सामुदायिक विद्यालयको टिचरहरूले त तलब पाएका थिएन नि हो। त्यो तलब पाउँदा चाहिँ उहाँहरूको चाहिँ अब अनुभव कस्तो छ, उहाँहरू अहिले कुन अवस्थामा हुनुहुन्छ, उहाँहरू यो विषयमा के भन्नुहुन्छ त है, तलब पाउँदा उहाँहरूको अनुभव कस्तो छ, त्यो विषयमा कुरा गर्न चाहिँ मैले चाहिँ त्यो टिचर हुन्छ नि, टिचर सामुदायिक विद्यालयको टिचरसँग चाहिँ कुराकानी गरेको थिएँ। त्यो कुराकानी चाहिँ यस्तो प्रकारको छ। फेरि पनि नमस्कार दर्शक तथा श्रोताहरू है। अब चाहिँ म चाहिँ नि आज चाहिँ निजी स्कुलको मात्रै सरसँग कुरा गर्नु भएन नि त, गरेर मात्रै उहाँहरूले त अब यो तलब पाउनु भएको रहन्छ है, उहाँहरूको गुनासोहरू त हेऱ्यो, उहाँहरूको पिल मल्का हेऱ्यो। अब जो चाहिँ मजाले चाहिँ त्यो तलब खाएर चाहिँ मक्ख पर्नु भएको छ सरकारी स्कुलको टिचरहरू होइन, अब उहाँहरू चाहिँ के भन्नुहुन्छ त, उहाँहरूको पनि कुरा यसो राखौँ न भनेर उहाँसँग कुरा गर्नलाई उहाँकै घरमा आएछौँ, यो सरकारी विद्यालयको के अरे यो शिक्षकको घरमा। अहिले त मैले यो माइक पनि किनेँ नि, माइक म त पक्का पत्ला काली त गल्ने अनि प्रोग्राम दामी चलाउँछु भनेर चाहिँ यो चाहिँ किनेको। अब चाहिँ त्यही भएर अब योबाट चाहिँ ठ्याक्क लाएर कार्यक्रम चलाउनु पर्छ है, गजब हुन्छ नि, बिस्तारै सामान तोड्दै जानुपर्छ अनि माथि बढ्दै जानुपर्छ। अहिले त म यहाँ पहिला थरलाई स्वागत गरिहालौँ है, थरसँग कुरा गरौँ नि त, अब किन ढिला गर्नु होइन। थर नमस्कार छ है, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार। ए कहाँ ल्याउनु भएको यस्तो यो?
म त एक्साइटेड भएछु क्या, यो नयाँ नयाँ किने
सबै नाका नाकामा ल्याउने हो माइक?
कहाँ राख्ने कहाँ राख्ने भएर एक्साइटेड भएर नयाँ किनेको नि मैले किनेँ अहिले। ल यता बोल्यौँ है, यसमा बोल्यौँ, जे बोले पनि। ल तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस् हस् हुन्छ, धन्यवाद।
अनि के कुरा सोध्न खोजेको भने मैले चाहिँ अब यो निजी स्कुलकोले चाहिँ तलब पाएको छैनन्, बिचरा मल्का छ है, तपाईँहरूले त तलब पाइरहनु भएको छ है, अब तलब खाइरहनु भएको छ, तपाईँहरू त मक्क हुनुहुन्छ होला नि होइन?
हजुर भन्नुहोस्। मक्ख भन्दा नि तलब त खाएको छौँ, तर मक्ख त्यस्तो मक्ख अरूलाई समस्या पर्दाखेरि हामी मक्ख पर्ने त्यस्तो टिचर त होइन हामी। बिचरा हामीले त धेरै विद्यार्थीहरूलाई पढाएर उनीहरूसँग बल्ल पहिला हामीले पैसा लिने हो नि त। अहिले त हामीले पढाएकै छैन, पढाउनै पाएको छैन, तर पनि तलब खाँदाखेरि त्यस्तो मक्ख त छैनौँ नि त हामी त।
यो त कुरा कति कुरा गर्नुहुन्छ क्या सर? अब धन्न
त्यसरी नजिस्काउनु न, मैले सही कुरा गर्दैछु।
दुखै नगरिकन फल आइरहेछ, दुखै नगरिकन पैसा आइरहेछ।
त्यसरी अरू जस्तो होइन नि त, म नेताहरू जस्तो दुःखै नगरी पैसा खाने गर्ने खाले होइन नि त। हामी त टिचरहरू त दुःख परेको बेलामा सबैलाई सहयोग गर्ने अनि विद्यार्थीहरूलाई चाहिँ यस्तो बेलामा पढाउनु पर्छ भन्ने मान्छे हो, तर पढाउनै पाइएको छैन हामीले। झन् कति मन खान्छ नि त झन् त्यस्तो गर्दाखेरि त।
ओ एउटा कुरा फेरि सोध्न मन लाग्यो है, यसले एकदम ठुलो कुरा कस्तो कस्तो सोध्यो भन्ने होला होइन।
हजुर भन्नुहोस्। हजुर
तपाईँहरू यस्तो आदर्शको कुरा गर्नुहुन्छ है, यस्तो राम्रो कुरा गर्नुभयो, मलाई कस्तो चित्त बुझ्यो है, यस्तो त्यत्तिकै अरूको पैसा खानुहुन्न भन्ने कुरा गर्नुभयो।
हजुर
तपाईँहरूले यस्तो कुरा मनमा आउँछ अनि यस्तै कुरा विद्यार्थीहरूलाई सिकाउनुहुन्छ, पढाउनुहुन्छ, अनि तपाईँहरूले नै पढाएको त्यो विद्यार्थीहरू त्यो नेताहरू हुनुहुन्छ है, अब माथि पुग्नुहुन्छ, फेरि उहाँहरूले चाहिँ किन धेरै खाएको, अरूको पनि खाएको, कामै नगरिकन खाएको है। अनि के के त्यो सरकारी कर्मचारी भयो हुँदा पनि गम गम खाएको, केही कामै नगरिकन, किन होला है, कस्तो दुःख लाग्छ है होइन?
होइन, सबै सरकारी स्कुलमा पढेका विद्यार्थीहरू त्यस्तो भ्रष्टाचारी गर्ने छैनन् नि त। यहाँ त धेरै कस्ता कस्ता विद्वानहरू पनि त सबै सरकारी स्कुलमा पढेका छन् नि त। पहिला पहिलाका विद्वानहरू विद्यार्थीहरू त हामीले पढाएका विद्यार्थीहरू पनि तिनीहरू महान छन् नि त।
त्यो त हो उहाँहरूको कुलै, हो त्यो त कुरै नगरौँ है, अब त्यो कुरै छोडिदिउँ, त्यो विषय पनि होइन अहिले गर्नु खोजेर ठ्याप प्यात्त कुरा निक्लिहाल्यो होला क्या। अनि भनेपछि तपाईँलाई खुसी छैन मनमा?
छैन छैन, मलाई खुसी विद्यार्थीलाई नपढाइकन त्यत्तिकै पैसा खाँदाखेरि त मलाई पनि एकदम खुसी छैन नि त मन त।
ए भनेपछि तपाईँ पढाउन चाहनुहुन्छ?
पढाउन एकदम चाहन्छु, विद्यार्थीहरू आएछन् भने स्कुलमा गएर मजाले पढाउने रहर हो नि त मेरो त।
यसो गर्दा हुँदैन होला। अब बिचरा त्यो निजी विद्यालयकाले चाहिँ पढाउँदै अब तलब पनि नखाए पनि अनलाइन क्लास सुरु गरे, तपाईँहरूले त झन् तलब खाइरहनु भएको छ, तपाईँहरूले पनि अनलाइन क्लास सुरु गर्दा हुँदैन ल भने पढाउनै मन लाग्यो।
हुन्छ, तर सरकारले त्यही नि त्यही अनुसारको विद्यार्थीहरूलाई सबै कम्प्युटरहरू व्यवस्था गरिदियो भने त हामी त पढाउँथ्यौँ नि त के अरे नि। तर सरकारले नै गरिदिन्न त हामीले के गर्नु?
अनि भनेपछि तपाईँ अहिले चाहिँ त्यत्तिकै पैसा खान पाउँदा खुसी हुनुहुन्न?
खुसी छैन, खुसी छैन नि त।
ए फेरि मलाई धाता जस्तो लाग्यो के आएको?
तर होइन, खुसी छैन मैले।
होइन होइन, तपाईँले अस्ति नै पहिला भेट्दाखेरि चाहिँ स्कुलमा पढाउन जाँदा लाग्दा सर पढाउन जान्ला भन्दाखेरि हो हो कति पढाउन जाने, यो दिक्क लाग्छ यो काम गर्दा गर्दा पनि भनेर भन्नुहुन्थ्यो त पढाउँदा पढाउँदा।
त्यतिखेर त सधैँ सधैँ जहिले पनि जाँदै पढाउँदै गर्दाखेरि कहिलेकाहीँ दिक्क लाग्छ। अहिले त बिचमा फ्रेस भइयो नि त, त्यसले गर्दाखेरि पढाम पढाम जस्तो हुँदो रहेछ। सधैँ पढाइरहेको मान्छे अहिले 18-19 वर्ष भइसक्यो पढाउन लागेको, त्यो बानी बसिसकेछ। त्यही भएर अहिले नपढाउँदाखेरि त कसो कसो हुन्छ मन त।
ए अनि नपलाउँदाखेरि यस्तो पलाउन बिर्सिनु भयो कि त्यस्तो लाग्ने?
पढाउन त खै अब कहिलेकाहीँ विद्यार्थीहरूले सोध्छन्, बिर्सिएछ, त्यही भएर त फेरि सम्झिनका लागि पनि पढाउन पाए हुन्थ्यो भन्ने लाग्छ क्या।
ए अब तपाईँहरूले त पढाउने मान्छेले त बिर्सिनु भएछ, विद्यार्थीहरूले त कति बिर्सिसक्यो होला है?
बिर्से विद्यार्थीहरूले पनि अलिअलि बिर्से होलान्, तर त्यही भएर त मैले बिर्सेका विद्यार्थीहरूलाई नि अब फेरि पढाउनु पर्यो, सरकारले गर्न पर्यो भनेको हो नि त।
हजुर।
हामीले पनि बिर्सिन्न थियो, स्टुडेन्टहरूले पनि बिर्सिँदैनन् नि त। त्यो पढाउन थालेपछि निरन्तर गर्न पर्यो नि त।
ए तपाईँले यत्तिकै घरमा बस्दा चाहिँ अहिले के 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 गरिरहनु भएको छ त?
ए मेरो त अचेल त म पहिला पहिला त्यस्तो फेसबुक सेसबुक यो के के मलाई केही आउन्न थियो अहिले चलाउन।
हजुर हजुर।
अहिले त पुरै फेसबुक पनि ट्यालेन्ट भइसकेँ। टिकटक अझ बुढीले बेला बेला बुढो आउनुहोस् न ल खाना भन्छ, बेला बेला टिकटक चलाउँदा त कस्तो रमाइलो हुँदो रहेछ नि त टिकटक।
तपाईँ
फेसबुकमा केटाकेटीले ओ बाबा लाइक आयो, यति सेयर भयो भनेर भन्दाखेरि त आफूलाई कस्तो आनन्द आउँछ नि त।
हो अहिले
बुढेसकालमा चाहिँ नि टिकटक सिक्न जान्ने हो अहिले त।
ल ल ल त्यसो भए अब के भन्नु त, केही भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैले सरकारले चाहिँ नि सबैलाई राम्रोसँग अहिले व्यवस्थित गरेर सबै टिचरहरूलाई चाहिँ नि पढाउने वातावरण मिलाइदिनु भयो भने एकदम राम्रो हुन्थ्यो। मैले सरकारसँग यही अनुरोध गर्छु।
होइन फेरि पढाउँदाखेरि त धेरै विद्यार्थीहरू हुन्छ, फेरि तोर्ला लान थर्ला नि त,
होइन, त्यस्तो हुँदैन, हुँदैन, त्यो केही हुँदैन त्यस्तो।
दुरी दुरी काम गरेर पढाउने तपाईँको विचार।
हो, दूरी कायम गरेर मास्क लगाएर सबै सरकारी स्कुलमा त विद्यार्थी थोरै थोरै हुन्छन्, झन् सजिलो हुन्छ।
अब सामुदायिक विद्यालयको शिक्षकसँग मैले कुराकानी गरेको त तपाईँले हेरिहाल्नुभयो, इन्टरभ्यू लिएको हेरिहाल्नुभयो। अब यथो बाटोमा आउँदै थिएँ है, मैले ट्याक्कै लाएर विद्यार्थीलाई पनि भेटेँ। अब म त फेरि पत्रकार जस्तो मान्छे एकदम एक्साइटेड छु, अनि जसको पनि ट्याक्कै लाएर इन्टरभ्यू लिइदिइहाल्छु। अस्ति भैँसीलाई पनि कति दुध दिन्छ भनेर इन्टरभ्यू लिन गएको थियो भने म पनि कता अब भैँसीसँग गरेको कुराकानी त के देखाउनु ल तपाईँहरूसँग होइन, त्यही विद्यार्थीसँग गरेको कुराकानी, त्यो विद्यार्थीसँग लिएको इन्टरभ्यू चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यस्तो प्रकारको छ, ल हेरौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि तपाईँको पढाइ कस्तो चलिरहेछ?
अब पढाइ सढाइ भने त्यस्तै हो सर।
हजुर
अब चाहिँ नि अहिले पुरै लकडाउन चलेको छ नि त, पुरै लकडाउन छ।
हजुर हजुर हजुर।
अब चाहिँ नि अब के गर्नु सर, लकडाउन छ, अब पढाइ सढाइ भने त्यस्तै हो सर। अब
पढाइ सढाइ भने त्यस्तै हो,
त्यस्तै हो सर, अब के गर्ने सर, अब पढाइ सढाइ छैन हेर्नु सर। अब चाहिँ नि मभन्दा चाहिँ नि सिनियर दाईहरू चाहिँ नि पढ्दै नपढिकन एसईई पास भए, उनीहरू अब 11 क्लास पढ्न लागिसके।
दाइहरू मात्र दिदीहरू पनि होला नि।
दिदीहरू पनि हुनुहुन्छ भन्दैछु त म त्यो पनि, दिदीहरू पनि पढ्दै नपढिकन चाहिँ नि 11, 12 पढ्ने हुनुभयो।
हजुर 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 हजुर
अब चाहिँ नि हामीलाई पनि सरकारले त्यस्तै गरिदिनु पऱ्यो हेर्नुहोस्। अब हामीलाई पनि सरकारले त्यस्तो गरिदिन्छ भने आश छ।
हजुर।
अब अहिले लकडाउन छ, अब यतै यसो नि सर, अब घरतिरै बस्यो, टिकटक सिकटक बनायो, त्यस्तै त हो।
ए भनेपछि अहिले चाहिँ के गरिरहनु भएको छ त?
अब अहिले त त्यही हो सर, अब भात खायो, सुत्न मन लागेको सुत्यो, होइन भने टिकटक बनायो हेर्नुहोस्।
हजुर।
अब अहिले टिकटकमा चाहिँ नि मेरो झन् झन् नै 1 लाख भन्दा नि बढी चाहिँ नि मेरो फ्यान फलोवर्सहरू छन्।
ए टिकटक 1 लाख।
हो नि त, त्यत्रो छन्।
हजुर
अब चाहिँ नि हेर्नु सर, यो कोपाल सोपाल झड्याक्क पालेको छु।
हजुर हजुर
अब कोपाल सोपाल पालेको छ मेरो चाहिँ नि यो कोपालमा छ नि सर, केटीहरू पुरै फिदा भएको छन् क्या, क्रेजी भएको छन्।
हजुर
मेरो त चाहिँ नि केटाभन्दा नि सबभन्दा बढी चाहिँ नि केटीहरू चाहिँ नि फ्यान फलोवर्सहरू छन् सर।
आमामामामा। हजुर हजुर। एकचोटि तपाईँको कपाल थुन्न सक्छौँ हामी है?
एकदम सर मिल्छ
कति राम्रो रहेछ। कसरी बनाउनु भयो यस्तो कपाल? यो लकडाउनकै उपज हो यो?
हो सर, यो त एकदम लकडाउनकै उपलब्धि हो सर। यो
ए हजुर हजुर हजुर। अब पुरै लकडाउन पछिसम्म पनि भयो भने यति लामो हुन्छ होला है, पढाइ भएन नि।
लामो त हुन्छ क्या सर, तर बाउसुड्डोले ल्याङ हानिरहेछन् क्या पुरै।
हजुर। के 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 गर्नुभयो?
ए बाउसुड्डोले कोपाल काट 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 भनिरहेछन्। अब बाउसुड्डोलाई के थाहा भने छोरोको यो कोपालमा चाहिँ नि केटीहरू कति क्रेजी भएको छन् भनेर।
हजुर
हेर्नुहोस्, अब यो कपाल चाहिँ म काट्दिनँ, यो कपाल चाहिँ पाल्ने हो सर।
हजुर हजुर हजुर।
पुरा चाहिँ नि केटीहरूलाई यसमा पिङ खेलाइदिने हो क्या सर,
ए ए भनेपछि अब काट्ने होइन बाट्ने हो।
बाट्ने हो सर पुरै।
हजुर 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 हजुर। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अब अन्त्यमा त के भन्नु सर, अब अन्त्यमा चाहिँ नि सरकारले चाहिँ नि हामीलाई पनि, अब हामीलाई मात्र के भन्नु, सबैलाई, हामी सबैलाई चाहिँ नि पुरै चाहिँ नि अब एसी नदिकन अब चाहिँ नि उ गरिदियोस्, हामीलाई चाहिँ नि 11-12सम्म पढ्न चाहिँ नि पठाइदियोस्, हामीलाई पनि त्यही गरिदियोस्।
हजुर। के गर्नु? ए हजुर।
अब मेन कुरो भनेको हामीले चाहिँ नि अब चाहिँ नि कुन विषय कतिखेर पढ्ने, कुन विषयमा के छ नै बिर्स्यौँ क्या, अब हामीले पढ्नै बिर्सिसक्यौँ हो।
के त्यही गर्दै? ए पढ्नै बिर्सिनु भयो। हजुर।
अब चाहिँ नि स्कुल खुल्यो भने पनि अब हामीलाई चाहिँ नि अलि ल्याङ्गै हुन्छ क्या।
ए
अब चाहिँ नि यो सरकारले चाहिँ नि हामीलाई पनि झड्याक्क लाएर चाहिँ नि 10सम्म चाहिँ नि होइन कि 11सम्म क्या, त्यतिकै पास गराइदियोस् क्या, अझ A+ ल्याएर सर।
आमामामामामामा। अनि भनेपछि अहिले चाहिँ त्यो टिकटक बनाएर अनि घरतिर त्यो तास लुलो खेलेरै बितिलाएको छ नि त?
हे तेरी सर, तास लुडोको त कुरै छोडिदिनुहोस्।
हजुर
तास लुडो त म यति खेल्ने भएको छु नि अहिले, टिकटक त्यस्तै बनायो, तास लुडो त मलाई खेलेर भ्याइने भइ छ।
हजुर हजुर। भएन भएन।
ए अब चाहिँ नि अङ्कलसँग खेल्यो, ड्याडीसँग खेल्यो होइन।
ए ड्याडीसँग अङ्कलसँग पनि खेल्नुहुन्छ?
ए म त सर, म त मजाले खेल्छु सर। अब हेर्नुहोस् होइन, अब साथीभाइहरूसँग त अब अहिले लकडाउनले भेटघाटै भएको छैन, भेट भयो भने त सर म यति खेल्छु झन्, टिकटक यति बनाउँछु पुरा चाहिँ म हालिदिन्छु क्या सर।
अनि हजुर। भेट भएको छैन। हजुर हजुर हजुर। ए भनेपछि पैसा चाहिँ कसले खान्छ त? मजाले जितिरहनु भयो होला।
अब सर मैले खेले पछाडि पैसा अरूले जित्ने त चान्सै छैन सर।
ए
सर पैसा जित्ने मैले हो क्या सर।
हजुर हजुर हजुर। अब तपाईँको भावी योजना चाहिँ के छ त अब?
अब भावी योजना भनेको चाहिँ नि मेरो चाहिँ नि अब टिकटक बनाएर यसो एक दुईवटा फिल्म सिलिम खेल्न पाइन्छ कि,
हजुर हजुर हजुर। ए हजुर हजुर
ढड्याक्क चाहिँ नि मलाई ल हजुर तपाईँले फिल्म खेलिदिनु पऱ्यो भन्छन् कि होइन।
हजुर हजुर।
मलाई चाहिँ नि मेरो भावी योजना त्यही छ हजुर, फिल्म सिलिम खेल्ने, टिकटक सिकटक बनाउने, केटीहरू फ्यान बनाउने,
ए भनेपछि हजुर हजुर। अनि ओहो भनेपछि त तपाईँ त पुरै छलाङ मारेर त्यो बलिउडतिर हलिउडतिरै पुग्नुहुन्छ कि क्या?
अब त्योभन्दा नि माथि पुग्ने हिसाब छ सर मेरो त।
त्यहाँभन्दा माथि नपुग्नु होला।
ए हो र, ए ए ए अब अलि थाहा छैन नि त सर हामीलाई, अब भर्खर पढ्दैछौँ त्यही भएर।
हजुर। पढाइ पनि राम्रै रहेछ, अब ठिकै छ। हजुर धन्यवाद कुरा गरिदिनु भयो है।
हजुर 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 हजुर।
अलिक केही भन्न चाहनुहुन्छ त?
अब म त के भन्न चाहन्छु भने नि सर, अब चाहिँ नि हामीलाई पढाउने सरहरूलाई म्याडमहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने हामीलाई चाहिँ नि अब चाहिँ नि सरकारसँग चाहिँ नि कुरा गरेर, सरकारसँग चाहिँ नि यो कुरा राखेर हामीलाई पनि हाम्रा दाइ दिदीहरूभन्दा पनि हामीलाई पनि, दाइ दिदीहरूलाई मात्र होइन, हामीलाई पनि एसईई पास गराइदिएर हामीलाई पनि A+ ल्याउनु पर्यो, होइन भने हामी पनि आन्दोलनमा उत्रिन्छु भन्न चाहन्छु।
हजुर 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 हजुर। हस् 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 हस्। ल आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् सर, हस्।
अब यो सामुदायिक विद्यालयसँग कुराकानी गरेको अन्त विद्यार्थीसँग कुराकानी गरेको हेरिहाल्नुभयो है। अब यता विषयमा के कुरा गर्नु, कुरा गर्दा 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 चाहिँ अब टाइमै पुग्दैन है। आज पनि कार्यक्रमको समय सकिसकेको छ। अब अर्कोचोटि चाहिँ अर्को विषयमा कुराकानी लिएर उपस्थित हुनेछु। आजको चाहिँ कार्यक्रम मलाई बिदा हुनुपर्छ, तर म एकदमै खुसी छु। मैले पहिला पनि भनेको थिएँ, म एकदमै खुसी छु। मैले कार्यक्रम चलाउन सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूले प्रुफ गरेर देखाइदिनु भयो। म एकदम बेस्ट छु भनेर पनि तपाईँहरूले देखाइदिनु भयो। अझै तपाईँहरूको चाहिँ मलाई साथको आवश्यकता छ, सहयोगको आवश्यकता छ। तपाईँहरूले मलाई पुस गरिदिनु पर्यो क्या, पुस गरिदिनु पर्यो, मोटिभेट गरिदिनु पर्यो, इन्करेज गरिदिनु पर्यो होइन। म चाहिँ अझै राम्रो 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 योभन्दा पनि राम्रो कार्यक्रम गर्छु नि होइन। त्यसमा तपाईँहरूकै हात हुन्छ मलाई गलाउने नगलाउने। पहिला त मेरो कार्यक्रम ठिक छैन, बोली ठिक छैन, तैँले कार्यक्रम चलाउन सक्दैन भन्ने मान्छेहरूले पनि तुवा परेको छ। अहिले त के कुरा हाल्ने, मेरो गर्लफ्रेन्ड छैन तिनी भने अहिले त मलाई यति माया गर्छिन्। पहिला केही कुरा पनि मेरो राम्रो लाग्दैन भन्थिन्, राम्रो छैन भन्थिन्। अहिले त्यस्तो भन्ने मान्छेले यो कालेको त सबै राम्रो छ, बोली पनि कति राम्रो, प्रोग्राम पनि कति राम्रो गरेको, कति क्युटी भनेर मेरो गाला तान्दैले यतापट्टिको गाला नै कस्तो तन्किया छ, नाक तान्दैन मेरो त। तिमीलाई त म गलत बना, मैले ए छोरा छोरा नाक तानिसक्यो भनेको जतिको तिमीलाई म नाक तानेर गलत बनाएर छोडिदिन्छु भन्दैछु नि। होइन, मलाई ठिक छ, यस्तै ठिक छ है। म चाहिँ मान्छे भएर नै प्रोग्राम चलाउनु ठिक छ, मलाई गलत बन्नु छैन। म चाहिँ अब त्यो मन्दिरमा बसेर टुक्रुक्क बस्नु छैन। मलाई चाहिँ सबै यो दर्शक श्रोताहरूबाट चाहिँ जानु छ, कार्यक्रम चाहिँ देखाउनु छ, मैले प्रोग्राम गर्नु छ भनेर चाहिँ गर्लफ्रेन्डलाई भनिदिएँ। अझै प्रोग्राम गर्नको निम्ति त तपाईँहरूको त साथ चाहिन्छ। त्यसैले तपाईँहरूलाई चाहिँ मेरो यो कार्यक्रमलाई चाहिँ लाइक गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अनि त्यो हाम्रो त्यो च्यानल छ नि, भाइब्रेसन युट्युब च्यानल, त्यसलाई चाहिँ ठिक्क लाएर थिचेर सब्सक्राइब गरिदिनुहोस् है त। यति भन्दै अब जति टेन्सन भए पनि टेन्सनबाट पनि फ्री हुनुहोस् है। टेन्सन लिनुहुन्न क्या जिन्दगीमा, 1 2 3 टेन्सन फ्री भएर चाहिँ बाँच्न पर्छ। त्यसैले अब टेन्सन फ्री भएर बाँच्नुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस् है। सबैको जय होस्, नमस्कार।